एक ट्रेपमा अब आफ्नो सबै खर्च काटेर 1 लाख जति आम्दानी चाहिँ मजाले हुन्छ। अब यो सिस्नो बेचेर नै म फर्किन्छु। मासिक रूपमा कम्तीमा 10-20 हजार, 50 हजार, 1 लाखसम्म, कोही बेला त मेरो 1 लाख 1.5 लाख पनि आम्दानी हुन्छ। बझाङमै पनि 5 कुइन्टल सिस्नो तयार छ। जङ्क फुडका विरुद्धमा क्रान्ति गरौँ। मेरो सुझाव भनेकै मैले हाम्रो पार्टीका हरेक मिटिङमा प्रशिक्षणमा पनि भन्ने गरेको छु। मेरो विषयवस्तु नै उत्पादनसँग जोडिने, स्वरोजगार बन्ने, उद्योग धन्दा कल कारखानातर्फ जोडिनुपर्छ भन्ने नै मेरो टपिक्स नै छुट्टै रहन्छ। हामीले एउटा उद्योग सञ्चालन गऱ्यौँ भने एमाले दुईवटा गरोस् के, कङ्ग्रेसले चारवटा गरोस् न। चाउचाउ, बिस्कुट लगायतका धेरै जङ्क फुडहरू, केमिकलहरू बेच्नुभन्दा हामीले अर्ग्यानिक चिज दिने, स्वास्थ्यप्रदक चिज दिने। म ललित सिंह ठगुन्ना, दार्चुला जिल्ला नौगाड गाउँपालिका 1 सल्लाहमा मेरो घर हो र म 2056 सालदेखि नेकपा माओवादी तत्कालीन माओवादीमा सहभागी भएर प्रथम होल टाइमरको रूपमा यो देशमा क्रान्ति गर्नुपर्छ भन्दै अगाडि बढेको मान्छे। र यति बेला म यो सिस्नो पाउडर, एउटा सिस्नोको पाउडर उद्योग सञ्चालन गरेर त्यहाँका किसानहरूको यो पाउडर बिक्री गर्ने र खरिद गर्ने काम गरिराखेको छु। मेरो सोच चाहिँ जनयुद्धकालदेखि नै किनकि उद्यम गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, उद्योग सानै भए पनि उद्योग धन्दाहरू खोलेर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा त्यति बेलादेखि नै थियो। र त्यसपछि मैले खास गरी 2071 सालदेखि, 71 साल असाढबाट मैले सुरुमा एउटा यही अहिले मेरो सृजनशील कृषि तथा पशुपन्छी फर्म छ, सुरुमा मैले सृजनशील बाख्रा पालन उद्योग भनेर उद्योग दर्ता गरेर मैले सञ्चालन गरेको थिएँ। र पछि फेरि गत साल नाम परिवर्तन गरेर नाम उही छ, फेरि मैले बाख्रा फर्मलाई फेरि मल्टी बनाएर सृजनशील कृषि तथा पशु सबै एउटै फर्ममा अट्ने गरी नाम चाहिँ फेरि मैले संशोधन गरेको छु। र यति बेला मेरा केही उत्पादनका कामहरू पनि छन्। मेरो आफ्नै सिस्नो पाउडर छ, दालचिनीको पाउडरहरू, तिमुरको पाउडरहरू, यस्तो अब यो अल्लो र बाँसका गोठहरू, त्यहाँका रैथाने बालीहरूको फेरि त्यसको बजारीकरण, यस्ता काम सञ्चालन मैले गरिराखेको छु। म जनयुद्धकालमा सुरुमा हेर्नुहोस्, मलाई 2056 साल भदौ 21 गते म त्यति बेला हामीले जनयुद्धकालमा दार्चुला जिल्लामा म विद्यार्थी सङ्गठनको अन्धराष्ट्रिय क्रान्तिकारीको जिल्ला अध्यक्ष थिएँ र छवि सङ्कल्प अभियान भनेर छविलाल बोहरा कैलालीको विद्यार्थी सङ्गठनको सचिवको त्यति बेलाको प्रशासनबाट सरकारबाट हत्या भइसकेपछि हामीले उनको सम्झनामा दार्चुलामा छवि सङ्कल्प अभियान सञ्चालन गऱ्यौँ र त्यति बेलै मलाई फेरि पुलिस गिरफ्तार गर्न आयो। हेर्नु, सुरुमै मलाई त्यो घटना पनि याद छ, 2056 भदौ 21 गते। त्यति बेला पुलिसको घेरा नै तोडेर, तत्कालीन नेपाल सरकारको प्रहरीको घेरा तोडेर म फेरि भूमिगत भएको थिएँ। त्यो घटना ताजो छ। त्यसपछिका घटना त मेरा थुप्रै छन्। पछि म बिचमा 2057देखि 58सम्म जनमुक्ति सेनाकोमा पनि सहभागी भएँ। हामीले सुँगरखालमा कैलालीको हामीले ट्रेनिङ प्राप्त गऱ्यौँ र त्यसपछि म लालबजी र त्यता विपिनगरको चौकी सम्मका रेडहरूमा सहभागी भएको र पछि 58 सालको वार्ताकालदेखि म जिल्लाको सङ्गठनमा अगाडि बढेको। सिप्टीमा प्रत्यक्ष भिडन्त नजिकबाट हामी 7 जनाको टिम, बझाङको हाम्रो त्यो विलासजी हुनुहुन्थ्यो, पवनजी लगायतको टिम, म 6-7 जनाको टिम र पुलिसको 75 जनाको टिमसँग हामी करिब एक दिनभरि नै भन्नुपर्छ त्यहाँ सिप्टीमा लडाइँ भएको थियो। त्यसपछि बझाङ जयगढमा त सशस्त्रको टोलीले हामीलाई घेराबन्दी गरेर हामीले घेराबन्दी नै त्यहाँ घेराबाट मुक्त भएको अवस्था हो। कैलालीका प्रतापपुरमा, धनसिंहपुरमा थुप्रै छन् घटना। हेर्नुहोस्, त्यो डायरी नै पल्टाउने भने मैले भने सयौँ घटना छन्। मैले भने जनयुद्ध कालदेखि नै मलाई त्यो सोच आएको थियो। म तत्कालीन रूपमा दार्चुला जिल्लामा माओवादीको फर्स्ट जिल्ला सेक्रेटरी सचिव पनि हो, जिल्ला इन्चार्ज पनि म फर्स्ट नै हो। र त्यति बेलादेखि नै मलाई सोच त आएको थियो। मैले गलैँचा उद्योग, हाते कागजको उद्योग, त्यसपछि हामीले झोला बनाउने उद्योग त हामीले जनयुद्ध कालमै मार्मा बेल्ट अहिलेको मार्मा गाउँपालिकाको वार्ड नम्बर 1 लटिनाथमा सञ्चालन गरेका थियौँ। त्यति बेला हामीले एउटा विद्यालय पनि सञ्चालन गरेका थियौँ, शहीद स्मृति, प्रशान्त शहीद स्मृति विद्यालय भनेर त्यो कम्युन ढङ्गले सञ्चालन गरेका थियौँ। सोच त मलाई उति बेलै आएको हो, हेर्नुहोस्। त्यसपछि म दोस्रो संविधान सभाको निर्वाचनमा 2070 सालमा निर्वाचनमा पनि होमिएँ, पार्टी फुट भएको कारणले गर्दाखेरि पराजित हुनु पर्यो। र त्यसपछि फेरि मैले अब के न के गर्नुपर्छ भनेर फेरि 71बाट खास गरी फर्म मैले भने सुरुमा बाख्रा फर्म सञ्चालन गरेँ। बाख्राको व्यापार पनि गर्छु। अस्ति तपाईँले देख्नुभयो दसैँको टाइममा मैले च्याङ्राहरू बाख्राहरू त्यहाँको दार्चुला बझाङतिरका पालेका किसानहरूको बाख्राहरू, खसीहरू, च्याङ्राहरू ल्याएर बिक्री गरेको थियो। र खास गरी 2071बाट नै मेरो एउटा सोच बन्यो र फेरि म व्यवसायसँग जोडिएको त मलाई 10-11 वर्ष भइसकेको छ। मेरो सुझाव नै के छ भने हेर्नुहोस्, मेरो सुझाव भनेकै मैले हाम्रो पार्टीका हरेक मिटिङमा प्रशिक्षणमा पनि भन्ने गरेको छु। मेरो विषयवस्तु नै उत्पादनसँग जोडिने, स्वरोजगार बन्ने, उद्योग धन्दा कल कारखानातर्फ जोडिनुपर्छ भन्ने नै मेरो टपिक्स नै छुट्टै रहन्छ। हाम्रा साथीहरूलाई कतिपयलाई मन पर्दैन। हाम्रो पार्टी केन्द्रीय सदस्य, जिल्ला इन्चार्ज भइसकेका मान्छे, त्यत्रो संविधान सभामा उठेको मान्छे चाहिँ बडा सिस्नो बेच्न लाग्यो भन्ने पनि अलिअलि टिका टिप्पणी म सुन्ने गर्छु। यद्यपि मलाई त्यो टिका टिप्पणीले खासै असर गर्दैन, म सन्तुष्ट छु। हेर्नु, म काठमाडौँ आउँछु, पार्टीको केन्द्रीय समितिको मिटिङमा आउँछु, धनगढी आउँछु, अब यो सिस्नो बेचेर नै म फर्किन्छु। मासिक रूपमा कम्तीमा 10-20 हजार, 50 हजार, 1 लाखसम्म, कोही बेला त मेरो 1 लाख 1.5 लाख पनि आम्दानी हुन्छ। त्यो घर परिवारको उपचारहरू, बालबच्चाको रेखदेख सारा यसैबाट भएको छ। म सन्तुष्ट छु। र म के भन्छु भने जसो म नेकपा माओवादीको केन्द्रीय सदस्य छु, हामीले एउटा उद्योग सञ्चालन गऱ्यौँ भने एमाले दुईवटा गरोस् के, कङ्ग्रेसले चारवटा गरोस् न, सकारात्मक प्रतिस्पर्धा हुनु पर्यो भन्ने मेरो भनाइ छ कि यो चन्दाबाट जो मान्छे जनताहरू व्यवसायी मान्छे आजित भएका छन्, जो म व्यावसायिक छु त त्यस कारणले के हो भने सबै नेता कार्यकर्ता यतापट्टि उन्मुख हुनुपर्छ र कैयौँ साथी जोडिएको पनि म देख्छु। अब करिब करिब त्यो क्रम जारी भएर साथीहरू त्यतापट्टि अगाडि बढेका छन्, मलाई खुसी लाग्छ। हेर्नु, हाम्रो पूर्व मन्त्री लोकेन्द्र विष्ट मगर हुनुहुन्थ्यो, पार्टीको एउटा पोलिट ब्युरो सदस्य भएको व्यक्तिले पनि व्यवसाय गरेको दाङतिर, रोल्पा रुकुमतिर विभिन्न ठाउँमा। त्यसैले अब एक व्यक्तिले एउटा सानो भए पनि व्यवसाय सञ्चालन गर्नैपर्छ, आत्मनिर्भर हुनैपर्छ। हामीले हाम्रै जीवनकालमा समृद्धि ल्याउने होइन भने फेरि कहिलेसम्म मागी खाने होइन। त्यस कारणले त्यो सोच चाहिँ सबैमा जानु जरुरी छ। र खास गरी हाम्रो पार्टीले हेटौँडा महाधिवेशनको दस्तावेजलाई ठिक ढङ्गले कार्यान्वयन गर्यो भने यो देशमा चाँडै समृद्धि आउँछ। बेरोजगार रहेका तमाम हाम्रा नेता कार्यकर्तालाई त्यतापट्टि उन्मुख गऱ्यौँ, त्यतापट्टि जोड्यौँ भने हुन्छ। हिजो मात्रै हाम्रो पार्टीका श्रद्धेय अध्यक्षसँग भेटघाट भयो, मैले भने अब यतापट्टि उत्पादनसँग जोडिने, रैथाने बालीहरूको प्रचार गर्ने, स्थानीय स्रोत साधनलाई उपयोग गर्ने। जसो मैले भने हाम्रो नौगाडमा अल्लोको उद्योग छ होइन, कपडाहरू नेपाली कपडाहरूको लगाउने, यतापट्टि हाम्रो ध्यान जानु जरुरी छ। र व्यवसायमा कठिनाइ पनि छैन। हेर्नुहोस्, म तपाईँलाई के भन्छु भने म जसो यो पाउडर बेच्छु, मान्छे पत्याउँदैन, यो मिसावट हो कि भन्छ कतिपयले, कतिपयले सिस्नो त हाम्रो झाडीमा टन्न पाउँछ भन्छ होइन, धेरै कुरा सुन्न पर्छ हेर्नुहोस् होइन। त्यसैले पनि के हो भने बिस्तारै बिस्तारै मान्छेले बुझ्दै जान्। हामीले जङ्क फुड बेच्नुभन्दा अब यो चाउचाउ बिस्कुट लगायतका धेरै जङ्क फुडहरू केमिकलहरू बेच्नुभन्दा हामीले अर्ग्यानिक चिज दिने, स्वास्थ्यप्रदक चिज दिने, यो स्वास्थ्य बनाउने पनि हो। मैले त के भन्ने भनेको छु भने मेरो लागि त अन्यहरूलाई त मसँग धेरै किसानहरू पनि जोडिएका छन्, खुसी भएको छन्। किसानको म हरेक चिज खरिद गरेर बजारीकरण गरिदिन्छु। किसानहरू, जनताहरू, हाम्रा कैयौँ साथीहरू जोडिएका छन्, बझाङका पनि साथीहरू मसँग जोडिएका छन्, यतापट्टि सुर्मातिरका साथीहरू, माथि खप्तर छन्नाका साथीहरू है, दुर्गाथलीकै साथीहरू पनि जोडिएका छन्, बैतडीका साथीहरू, थुप्रै साथी छन्। बझाङमै पनि 5 कुइन्टल सिस्नो तयार छ, त्यो म अब धनगढी आएर प्याकिङको क्रममा म छु, दार्चुलामै छ। मैले गत साल चाहिँ 7 कुइन्टल चाहिँ अब सिस्नो बिक्री भएको थियो मेरो दार्चुला, बैतडी, धनगढी, महेन्द्रनगर, काठमाडौँ यतापट्टि बजारमा 7 कुइन्टल भएको थियो। यो पटक मैले सिमी मात्रै तपाईँ हेर्नुहुन्छ भने 50 कुइन्टलभन्दा बढी सिमी मैले बिक्री गरेको छु। त्यहाँ दार्चुलामै बिक्री भएको छ, धनगढी पनि भएको छ। र त्यसपछि मैले दसैँ, बडा दसैँको बेलामा चाहिँ च्याङ्राहरू 2 ट्रक नै ल्याएर मैले बिक्री गरेको थिएँ। आफू अब एक ट्रेपमा अब आफ्नो सबै खर्च काटेर 1 लाख जति आम्दानी चाहिँ मजाले हुन्छ। हेर्नुहोस्, अब यो पुरा स्पेसल सिस्नोको फुल तपाईँहरूले देख्नु भएको छ नि, यो फुलको पाउडर हो। हामी सुरुमा हातमा पन्जा लाउँछौँ, टिप्दाखेरि मुखमा मास्क हुन्छ, टाउकोमा एप्रोनहरू विभिन्न, अब हामी प्लास्टिकै पनि बेर्छौँ यो कपालहरू नझरोस् भनेर। त्यसपछि टिप्स, अब त्यसका पोलिथिनहरू, कट्टाहरू विभिन्न खालका त्यो उसमा हामी टिप्छौँ र टिपिसकेपछि घरमा ल्याइसकेपछि पखाल्ने काम हुन्छ, पानीमा धुने काम हुन्छ। धोइसकेपछि हामी सफा ठाउँमा तिरपाल भयो त्यसमा हामी सुकाउँछौँ र दुई दिन सुकाइसकेपछि अब राम्रो सुकिसकेपछि त्यसलाई हामी अब लट्ठीले चुट्ने काम हुन्छ, चुटिसकेपछि त्यसलाई चाल्लोले चाल्ने काम हुन्छ। चालिसकेपछि त्यो चाहिँ हामी पानी घट्टामा पिस्ने, जातोमा पिस्ने, पिसिसकेपछि फेरि मसिनो चाल्लोले त्यसलाई चाल्ने, चालिसकेपछि त्यसलाई फेरि प्याकिङ गर्ने, प्याकिङ गरिसकेपछि अब तराजुमा तौल्ने, प्याकिङ गर्ने, सिल प्याक गर्ने, आफ्नो स्टिकर टाँस्ने। प्रोसेस इजिली भन्ने पनि छ, यो कठिन भन्ने पनि छ है। त्यस कारणले यो टिप्दाखेरि पोल्छ, पिस्दाखेरि पोल्छ, प्याकिङ गर्दा पनि पोल्छ, कठिनाइ धेरै छ हेर्नुहोस् है। त्यस कारणले के हो भने प्रोसेस चाहिँ एक ढङ्गले सामान्य नै चाहिँ भन्नुपर्छ। हामीले अर्ग्यानिक ढङ्गले बनाएको छौँ, कुनै चक्कीमा मिलमा पिसाइ चाहिँ हुँदैन, पानी घट्ट र जातो। मेरो आफ्नो व्यक्तिगत भनेको मैले भने सिस्नोबाट समृद्धि, सिस्नोबाट स्वास्थ्य, सिस्नोले स्वास्थ्य पनि बनाउँछ हेर्नुहोस्। यो हात जोड्ने दुखाइहरू यसले कब्जियतबाट बचाउँछ। त्यसपछि सुगर, पाइल्स, बाथ जस्ता रोगहरूलाई नियन्त्रण र राम्रो गरेको छ। मेरा सयौँजना पेसेन्टहरू, सयौँजना ग्राहक त चाहिँ खोजी खोजी आउँछन्, सुगरलाई ठिक गरेको छ, बाथलाई ठिक गरेको छ है अब भनेर आउँछन् के। त्यसैले एकपटक म भन्छु स्वाद चाख्नुहोस् है, एकपटक त्यो स्वास्थ्यलाई तपाईँहरू परीक्षण गर्नुहोस्। यसमा मैले भने कुनै मिसावट छैन, त्यस्तो कुनै कैफियत देखियो, मिसावट देखियो भने म चाहिँ जुनसुकै खालको कारवाही भोग्न पनि तयार छु के। त्यसैले के भने सबैले चाहिँ अब जसरी यो मिडियाकर्मी साथीहरू तपाईँहरू लाग्नुभयो, तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। यो बजारीकरण र प्रचारको पनि आवश्यकता छ हैन। त्यसले गर्दा के हो भने मैले भने सबैले अर्ग्यानिक चिज प्रयोग गरौँ, यो केमिकललाई निरुत्साहित गरौँ, त्यसलाई निश्चित गरौँ। आज हेर्नुहोस् मान्छे अब अल्पआयुमा ज्यान गइराखेको छ, यो कति बेला के हुन्छ, हार्ट एट्याक हुन्छ, कति बेला के छ केही थाहा छैन मान्छेको के होइन भनौँ नि। हाम्रो आयु घट्दै घट्दै गएको छ। यो के हो भने हामीले केमिकल र जङ्क फुडले हो के। मेरो भनाइ केमिकलको जङ्क फुडको विरुद्धको लडाइँ पनि हो यो। पानी घट्टाका बाट पिसेका चिजहरू खाने, उखल कुटेका धानको चिजहरू खाने, त्यसपछि अब त्यो ढिकी कुटेका र त्यो त्यस्ता तेलहरू प्रयोग हामीले गर्ने, यतातिर हामीले उन्मुख र हाम्रो अगुवाई हाम्रै पार्टीले हामीले गर्नुपर्छ, अन्यले अगुवाई गर्नेवाला छैनन्। अब तपाईँ जापानिजहरूको आयु हेर्नु न, उनीहरू जङ्क फुड भन्ने खाँदैनन्। 120 वर्ष, 100 वर्ष, 80-90को मान्छे तन्नेरी देखिन्छ। हामी चाहिँ 50-60, 50-55मा बुढा देखिन्छौँ। यो केमिकलले, जङ्क फुडले हो। त्यसैले जङ्क फुडका विरुद्धमा क्रान्ति गरौँ हैन, अर्ग्यानिक चिजको पक्षमा हामी सङ्घर्षित हौँ भन्ने मेरो धारणा हो। धन्यवाद।